पारी पारी त्यो पारी त्यहाँ चाहिँ के अरे यो यति नै हो, 16 मिटर
यहाँ कहाँसम्म गर्ने भनेको छ? यहाँसम्म मात्रै? यो यति नै हुँदैन, उँधो पनि गर्नुपर्छ, तर उँधो जालीहरू लगाउनु।
अनि यहाँनिर 8 मिटर, 8.5।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आउटधरान अनलाइन मिडियामा स्वागत छ। आज ठ्याक्कै म यो श्रम संस्कृति पार्क एरिया भन्दा यतापट्टि छु, यहाँ देखिरहनु भएको छ। यतापट्टि टेम्पो व्यवसायी सङ्घ टेम्पोहरू यहाँ देख्न सक्नुहुनेछ। पर्यटकहरूको लागि सहज को लागि आउने जाने यहाँनिर हामी देख्छौँ। यसरी देखिरहनु भएको छ। यो श्रम पार्क बनेपछि वास्तवमा यहाँनिर रोजगारीको सिर्जना पनि भएको छ भन्नुपर्छ, किनभने यतापट्टि टेम्पो व्यवसायीहरूले पनि रोजगार पाए। यता हेर्न सक्नुहुनेछ हाम्रा साथीभाइहरू पुरै खाजा नास्ताहरू, धनकुटे बिस्कुट, यहाँनिर सेलरोटीहरू देख्न सक्छौँ। यसरी व्यापार व्यवसाय गरेर बसिरहनु भएको छ। दैनिक सयौँ सङ्ख्यामा पर्यटकहरू भित्रिने गर्नुहुन्छ यस क्षेत्रमा, हेर्न सक्नुहुन्छ। अझै ठ्याक्कै अहिले 5:30 भइसकेको अवस्थामा पनि पर्यटकहरू आउने जाने क्रम जारी नै छ। आउने आइरहनु भएको छ, जाने फर्किरहनु भएको छ। यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर खतरा व्यापारीहरू क्या, अब यहाँ काम सकेर फेरि आइसक्यो होइन। यो सबै दिनमा बिक्री हुन्छ त? तपाईँ यो सब्जी चाहिँ?
होइन, छोरी हो मेरो।
ए तपाईँको छोरी, ऊ चाहिँ छोरा। तपाईँ चाहिँ के गर्नुहुन्छ? यता टेम्पो हो कि क्या हो तपाईँ?
होइन, मेरो केही पनि छैन, म बेरोजगारी हो।
ए बेरोजगारी हो? हेर्नु न रोजगार यहीँ भएछ। आमामा ल छोरीले यहाँनिर व्यापार गर्दै, खै छोरी चाहिँ? ए ल बाउ छोरी छोरो माथिल्लोपट्टि गोर्खा चौतारीमा खतरा मिस्त्री काम गर्दै होइन, मुसु मुसु हाँसिरहेछ। यसरी यहाँनिर पर्यटकहरूको सुविधाको लागि खानेकुराहरू पनि राखिएको छ। यतापट्टि ठ्याक्कै जाँदा आइसक्रिम, यहाँनिर आइसक्रिमहरू पनि ल्याउनुहुन्छ। यता ट्याक्सीको सुविधा पनि छ। यतापट्टि आइसक्रिम व्यवसायीहरू पनि हुनुहुन्छ। आइसक्रिम गर्मीमा विशेष गरी आइसक्रिम निकै बिक्री हुन्छ। र यता केटाकेटीहरू फर्किने क्रममा हेर्न सक्नुहुनेछ। यता खतरा मान्छे हो क्या,
खतरा होइन, सुकाइदिएको। अनि
आइसक्रिम है
यो पछि अब सोमबारी हटे जस्तो भइहाल्छ त।
हो, मलाई पनि त्यस्तै लागिरहेछ।
अनि त्यस्तै लागिरहेको
अब यो पुरै भरिँदैछ।
कति मान्छेलाई थाहा छैन होला नि।
पहिला यो ठाउँमा चाहिँ पहिला आइसक्रिम बेच्ने चाहिँ हाम्रो भाइ मात्रै थियो। अहिले अब यहाँ तल्लोपट्टि पनि आयो, त्यसपछि तल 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 होइन व्यवसायहरू बढ्दै बढ्दै जाँदैछ। यतामा
शनिबारको चाहिँ बनाउँदा राम्रो हुन्छ। शनिबार चाहिँ बनाउँदा भिडियो राम्रो हुन्छ, पुरा लाइनमै हुन्छ यो।
हो शनिबार फेरि म निस्किनै पाउँदिनँ, स्टुडियोमा व्यस्त हुन्छु।
यो आन्टीहरूलाई पहिला के के राख्न थाल्नु, काँक्रा, लसुन, अनि त्यो अङ्गुर, सेउ, अब बोरे खुर्सानी, के के आइटम पो राख्नु
अहिले छैन,
है। आज त्यो आमाको मुख हेर्ने दिन हो नि, उहाँले आउनु।
ए त्यही भएर अलिकति पसल कमी रहेछ होइन, आमाको मुख हेर्ने दिन भएको कारण। ल जेस हाम्रो भाइ पुरानो आइसक्रिम व्यापारी यहाँनिर आइसक्रिम ल बेच्दै हुनुहुन्छ। नखाउँ अरे उहाँहरूले। यस्तो छ पर्यटकहरू।
आएदेखि ठिकै भयो, घाम लाग्यो त्यो त ठिकै भयो।
जेस तिम्रो लागि त घाम लाग्दा फाइदा नि होइन, अलिक व्यापार हुन्छ।
धेरै घाम लाग्यो भने मान्छे यहाँ टिक्दैन नि, भागिहाल्छ।
हो त, गर्मी ज्यादा हुन्छ।
अलिअलि शीतल भयो भने नि, तर गर्मी जो घाम नलाग्यो भने मान्छे खाएरै जान्छ।
ल हाम्रो भाइको कुरो सुनिहाल्यौँ। यसरी घुमघाम गरेर फर्किनेहरू हामी देखिरहेछौँ। यतापट्टि अब अम्लिसो पनि बेच्दै हुनुहुन्छ। ल यता SDS rock garden.
पर्यटकहरू आउने जाने क्रम अझैसम्म हामी देखिरहेछौँ। यहाँ चाहिँ हाम्रो खतरा फोटोग्राफर भाइ है, ठिक छ होइन?
ठिक छ दाइ, ठिक छ दाइ।
हेर, अनि भाइलाई त यहाँ क्यामेराले तल तान्नु खोज्छ त, के हो त्यस्तो?
यस्तो यस्तो हुन्छ घरिघरि, यस्तो यस्तो हुन्छ दाइ।
क्यामेराले तान्नु खोज्छ त नि हो।
बेसी छ नि त दाइ,
ल यो त यो फ्लावर ब्रिज निकै गजबको फुल फुलिया छ।
सानो भएर। ल फोटो फ्रेमहरू अहिले तयार हुन्छ।
चाहिँ श्रमदान चलिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। फोटो भिडियो खिच्ने पर्यटकहरू यहाँ। ल विशेष कार्यालयबाट मेयर हर्क साम्पाङको पनि यहाँ उपस्थिति देखिरहेछौँ। फोटो भिडियो बनाउनेहरूको पालै पालो यस्तो छ। पुरै धेस्रे फुस्रे दिनैभरि उहाँहरू श्रम गरेर यहाँ देख्न सक्छौँ हामी ज्ञानु टिमहरू
कति सुन्दर सुन्दर गफ गर्न त हामी पाइन्छ।
सरसल्लाह गरिरहनु भएको छ।
यताको
यो पारी यो पनि थप्नुपर्छ, पारी पनि छ बन्दुकले छ नि त्यो पनि, त्यसलाई पनि त्यो प्लम कङ्क्रिट वाल नै गर्नुपर्ने छ, त्यसलाई मुनि गएर खन्नु।
पारी यो त यसपालि लड्छ, यो त पर्खाल, त्यो पर्खाल त लड्छ क्या।
हजुर हजुर, त्यही त, त्यो चाहिँ कस्तो छ भनेदेखि तल खन्यो होइन, अनि खनेर तपाईँ चाहिँ यता अलिक यता आउँछ, त्यो हाउस पेटी जस्तो निस्किन्छ नि, हाउस पेटी जस्तो एक फुट अलिक
यो बर्खाको योजना
जेब्रा छैन जाली, त्यो त अस्थायी लगाएको हो नि। त्यो लड्छ कि त्यहाँ पनि गर्नु त पर्ने हो, तर डोजर कहाँबाट हुलाउने? त्यसलाई स्लोप गर्नु पायो हुन्थ्यो
पल्लो छ
होइन। त्यहाँभित्र डोजर कहाँबाट हुलाउने भनेको क्या।
त्यहाँ छैन सर ठाउँहरू डोजर हुने ठाउँ
यताबाट हुलाउँ गेट भत्किन्छ, यताबाट हुलाउँ पनि अब छैन, साँगा छ। त्यहाँ अब त्यहाँ खन्नको लागि त हातैले खन्नु
छैन। हजुर, हातले खन्ने छ त्यो, तर मजाको के अरे मजाले हुँदैछ। अस्ति मलाई दुईजनै हाम्रो के अरे प्राविधिकले देखाउनु भएको कि अनि मलाई पनि थाहा भयो। अनि त्यो यता खनेर तपाईँको अलिकति यता 1 फुट निकालेर चाहिँ
फोटोसाट गरिरहेको
यतापट्टिको यो पनि जोगाउनु पर्ने यो भित्र क्या के गर्नु भन्नु
यताको चाहिँ भन्नुभएको छैन। यो चाहिँ तपाईँको नि यो भित्ता पनि,
यो पर्खाल लड्यो भने त रोज गार्डन कहिले आउँछ नि?
यो भित्ता पनि
यो भित्ता ऊ त्यो ढुङ्गाको ऊ स्कोरिङ हुन्छ, यो भित्ताको पनि तल तल चाहिँ के अरे ऊ प्लास्टर गर्नुपर्छ, प्लास्टर गर्नुपर्छ होला।
ढुङ्गा चाहिँ चारैपट्टिबाट नभए दुई सन्तोषलाई 2-3 तपाईँ
सन्तोषलेहरूले पनि गरिहाल्छ क्या यो त।
जस्तो तपाईँको तल जग खनेर क्या सर, न प्लम कङ्क्रिट वालै हालिदिँदा भयो नि त, 3 फुट जति तल 3 फुट प्लम कङ्क्रिट वाल।
ल ल वाटर फाउन्टेन
अभिजित मामालाई लिएर आइज त है।
उहाँ पनि आउनुभयो हो आज? तपाईँहरू त्यो उसमा हो हाम्रो अहिलेको नयाँ टिममा हुनुहुन्छ हो?
सुरुदेखि नै छ मेरो साथी।
ए होइन, मैले आज अलिक क्लोजबाट पनि भाइ ल, डाउन अलिक डाउन गरेर भाइ।
तर अस्ति फायर लान्छु पनि आएको। फायर ल
कतिजना काम गर्नुहुन्छ तपाईँले?
अनि धेरै भनेको तपाईँ जाने 12जना।
उहाँहरूको टिमको मैले
ए तपाईँको बारेमा अब कुराकानी भइरहेको छ, मिडियाको
म यसो चाहिँ यता त्यता हा हु गरिहाल्छु। धन्यवाद, खुसी लाग्यो। हस्, खुसी लाग्यो मलाई।
धन्यवाद।
ल हस्, शुभ दिन है। हस्, thank you, thank you.
आज चाहिँ कमला बहिनीले ल्याउनु भएको थियो खाना र कमला नाम
क्यामेरा कतिवटा लगाएको छ? कहाँ कहाँ छ पत्ता लगाऊ, तिमीले पत्ता लगाऊ कतिवटा क्यामेरा। फोन गर।
यो खोलामा चाहिँ विशेष प्रोटेक्सन वाल लाइँदैछ। नमस्कार है,
नमस्ते सर, आराम हुन्छ सर।
एकदमै स्वागत छ तपाईँलाई। हाम्रो शङ्कर सर यतापट्टि अवलोकन यता आउँदा गर्दै हुनुहुन्छ हाम्रो मेयर सर। यो खोला सर्दु खोलामा यसरी काम धमाधम भइरहेछ। प्रत्येक दिन जसो यहाँनिर श्रमदान चलिरहेछ।
त्यस्तै यस्तो खालको।
यो तल्लोमा मात्रै तपाईँ चाहिँ
अब यहाँ चाहिँ ढुङ्गाहरू लडाउनु पर्छ क्या, नत्र खोलिन्छ। त्यो भित्र के गर्ने भनेको छ?
त्यहाँ पर
होइन नि, यहाँ
यहाँ चाहिँ
यो त फल राख्नु हुँदैन नि, यस्तो स्लोप बनाउनु भनेको मलाई। पानीले यसरी झङ्की झङ् हान्छ जहिले, त्यो हुन्छ।
यो पारीको चाहिँ हिजो त्यो हाम्रो एकजना भाइ छ
यस्तो बनाउनु सक्यो भने तर थुप्रो माल लाग्छ,
यस्तै थुप्रो लाग्छ।
हजुर,
त्यो हजुर, त्यो पारी चाहिँ गाह्रो छ।
गाडी चढ्थ्यो नि त माथि त्यसो भए।
अब मा पुऱ्याउनु पारी हाल्ने हो त, त्यो सबै हाल्ने हो त्यो पुरा।
हाल्नु पारी पनि हाल्नुपर्ने हुन्छ।
त्यो त्यहाँ पनि प्लम कङ्क्रिट वालको यस्तो बस्छ, त्यहाँदेखि फेरि त्यो बिचमा
पम्प कङ्क्रिट वर्क के बस्छ?
प्लम कङ्क्रिट वाल नै हो, यस्तै नै बस्छ।
कुन चाहिँ यस्तो? कहाँ?
हजुर, पारी त्यो ढुङ्गासँग मिलेर ठ्याक्कै हजुर त्यो बस्छ।
ए त्यहाँ माथि यस्तो?
त्यहाँदेखि पुरा के अरे मिसगिटीहरूले भरेर फेरि माथि प्लम कङ्क्रिट के अरे ऊ ढलान गर्नु सेम यस्तै नै।
ए त्यहाँ पर चाहिँ पारी बनाउनु पारी
त्यो पारी, हजुर पारी पारी त्यो पारी हजुर। त्यहाँ चाहिँ के अरे यो यति नै हो, 16 मिटर हो यति।
यहाँ कहाँसम्म गर्ने भनेको छ? यहाँसम्म मात्रै? यो उँधो पनि गर्नुपर्छ, तर उँधो चाहिँ जालीहरू लगाउनु।
अनि यहाँनिर 8 मिटर, 8.5
ए खोइ मेरो
पारी पनि
मिटर।
कहिले सकिने?
हेरिङ वाल लाउनु पर्ने र माथि 8.5 मिटर पारिपट्टि पनि हेरिङ वाल लाउनुपर्छ भन्ने कुराबारे समस्या छैन।
धेरै छ त। यस्तो आइराखेको हुन्छ, एउटामा बोल्यो फेरि अर्को उल्टिएर आइपुगेको छ फेरि।
यो चाहिँ 8.5 मिटर हो।
ए भाइ हो, यतापट्टि यो दुलो यस्तो वालमा दुलो छ नि तल तल, यो दुलो चाहिँ यस्तो उसले टाल्नु है भोलिदेखि। ऊ त्यो रोज गार्डन पर पर ऊ त्यो केराको उसहरू छ नि, त्यो ऊ पर्खालको दुलो छ नि त्यहाँभित्र तल क्या त, यस्तोहरू म उ गरिदिन्छु है। केटाहरू कता कता
हजुर,
के गर्दैछ
अहिले त माथि हाम्रो के अरे मुहानमा त्यो जुन कुलोको पानी छ नि सर, त्यो कुलो बाङबुङ भएको छ है पोहोरको वर्षाले। त्यो कुलोको लागि के अरे ग्याबिन लाउने अनि कुलोलाई मर्मतको लागि बालुवा थुपार्ने त्यस्तो काम गर्दैछ।
ए हो, बालुवा चाहिँ कहाँबाट ल्याइँदैछ त्यहाँबाट?
बालुवा ठिक त्यो एक नम्बर इन्टेकदेखि माथिल्लोपट्टि भित्तामा चाहिँ रातो खालको बालुवा, माथिको बालुवा, अनि यताबाट चाहिँ सिमेन्टी मात्रै लानुपर्ने।
ए अँ
अनि आज सिमेन्ट चाहिँ तलबाट चाहिँ अस्ति।
ल पर्सि चाहिँ तल जाली बुन्नु 6 बजी आउनु है हिजोकोमा ल है। जाली त्यो बटार्दैछ, त्यो सकिहाल्नुपर्छ पर्सि चाहिँ बिहान, पर्सि बिहान आउनु है सबैजना, अरूलाई पनि लिएर 10-10 जना लिएर आउनु एकजना, एकै बिहानमा के अरे 3 घन्टामा सकिहाल्छ।
10वटा त एक दिन चाहिनु पर्छ खतरा छ कि।
होइन नि, त्यहाँ कहाँ त्यस्तो हुन्छ, त्यो त्यत्रो ढुङ्गा ओसार्नु पर्ने छ। हिजो आमा कम्ता काम गऱ्यौँ त, हिजो त्यत्रो ढुङ्गा ओसारेर त्यत्रो जाली लगाएको, झन्डै हिजै सकिदिएको रात परिवार। गीत गाएको गाएकै नाचेको नाचेकै है राति अँध्यारोसम्म।
हजुर त म त आइहाल्यो हजुर काम। हाम्रो पनि खतरा अब घाम त्यस्तै।
यहाँ पनि त्यस्तै लाउनुपर्छ, यो उ गर्नुपर्छ कि घरमा लगाएर मान्छे धेरै बोलाउनुपर्छ क्या, एकैछिनमा भइहाल्छ। थोरै मान्छेले चाहिँ धेरै दुःख गर्नुपर्छ। के अरे त्यो छ। अनि त्यसो गरौँ ल, अहिले हेर्नु त दुई भाइले ल यसो जानु, दुलो कहाँ कहाँ छ, दुलो हुन्छ नि, त्यो दुलो चाहिँ अब उसले टाल्नुपर्छ ढलाइले है।
त्यो पुलको वारिपट्टि बुझ्नुभयो नि।
हेर्दै जानु कहाँ कहाँ रहेछ, भिडियो बनाएर देखाउनु मलाई ल, कति म एक्लैले कुदिहिँड्नु जहाँ पनि है। अनि ल त्यो गरौँ। अनि हाम्रो चाहिँ त्यो भनेपछि नहुने भयो,